नमस्कार, प्रदेश लोकसेवा आयोगबागमती प्रदेशको सहायक पाँचौं तहको फर्स्ट क्वेसन सोलुसन सिरिजमा यहाँलाई स्वागत छ। आज हामी 2079 साल जेठको 16 गते बागमती प्रदेश लोकसेवा आयोगले पाँचौं तहका लागि सोधेका प्रश्नहरूको उत्तर अन्तर्गत रहेका छौँ। यो चाहिँ दोस्रो पत्र अन्तर्गत रहेको छ, नेपालको समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन। अब सबैभन्दा पहिला खण्ड कमा जान्छौँ। खण्ड क को प्रश्न रहेको छ 1 नम्बरमा, नागरिकता भन्नाले के बुझिन्छ? नेपालको संविधान तथा प्रचलित कानुन बमोजिम नेपाली नागरिकता प्राप्ति र समाप्तिका आधारहरू उल्लेख गर्नुहोस् भनेर 3+4+3 भनेर क्वेसन सोधेको छ। अब यसको उत्तरका लागि हामीले सबैभन्दा पहिला के हेडिङ राख्यौँ भन्दाखेरि सबैभन्दा माथि कपीको माथि नागरिकता प्राप्ति र समाप्तिका आधारहरू राख्यौँ, अन्डरलाइन गऱ्यौँ। त्यसपछि हामीले नागरिकताको विषयमा अलिकति 3 नम्बरको सोधेको, त्यही भएर 3 मार्क्सको लागि चाहिँ नागरिकताको परिभाषा दियौँ। नागरिकताको परिभाषा कसरी लेख्यौँ भन्दाखेरि राज्यसँग नागरिकको कानुनी सम्बन्ध स्थापित गरी अधिकारको रक्षा गर्ने दस्तावेजलाई हामीले नागरिकता भन्छौँ। त्यसै गरी यो राज्य र नागरिक बीचको सम्बन्ध सेतुको रूपमा रहेको हुन्छ। नागरिकता चाहिँ राजनीतिक समुदायको सदस्यता पनि हो। त्यसै गरी नागरिक चाहिँ वैयक्तिक पहिचान हो भने नागरिकता राज्य र व्यक्तिको सम्बन्धको सूचकको अवस्था हो। त्यसै गरी नेपालको संविधान अनुसार 4 प्रकारका नागरिकताहरूको व्यवस्था गरिएको छ। वंशजको आधारमा, अङ्गीकृतको आधारमा, सम्मानार्थ र एनआरएन गरी चाहिँ 4 किसिमका नागरिकताहरू व्यवस्था गरेका। अब त्यसै गरी नेपालको संविधानको भाग 2 मा नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ। यसमा चाहिँ विभिन्न किसिमका नागरिकता, नागरिक ठहर्नेदेखि लिएर नागरिकताका प्राप्ति होइन, वंशजको आधारमा प्राप्ति कसरी गर्ने, अङ्गीकृतको आधारमा कसरी गर्ने भनेर चाहिँ उल्लेख गरेको छ भनेर हामीले नागरिकताका परिभाषा दियौँ। अब त्यसपछि हामीलाई अर्को क्वेसन, अर्को खण्डको क्वेसन रहेको छ, नेपाली नागरिकता प्राप्तिका आधारहरू के के हुन् भनेर सोधायो। अब त्यसै गरी हामीले चाहिँ नेपाली नागरिकताका प्राप्तिका आधारहरू भन्यौँ, अन्डरलाइन गरौँ। त्यसपछि पहिलो भनेको जन्मको आधारमा, नेपालमा जन्मेको व्यक्ति जसको बुबा आमा नेपाली नागरिक हुन् त्यस्तो व्यक्तिलाई चाहिँ नेपालमा जन्मको आधारमा नागरिकता प्रदान गरिन्छ। त्यसै गरी वंशजको आधारमा भनेका छौँ। अब यदि व्यक्तिका बुबा आमा चाहिँ नेपाली नागरिक हुन् भने त्यसलाई चाहिँ वंशजको आधारमा, उसको पिता पुर्खादेखि नै वंशजको आधारमा नागरिकता लिएका हुनु पर्यो। वंशजदेखि नै, पहिलादेखि नै नेपालमा बस्दै आइरहेका व्यक्तिहरूलाई चाहिँ हामीले वंशजको आधारमा नागरिकता दिन सक्छौँ। त्यसरी विवाहका आधारमा भनेर नेपाली पुरुषसँग विवाह गरी आएकी महिलाहरूलाई चाहिँ सङ्घीय कानुन अनुसार चाहिँ अङ्गीकृत नागरिकता होइन, विवाहका आधारमा नागरिकता दिन्छ। अब सङ्घीय कानुन अनुसार अङ्गीकृत नागरिकताको व्यवस्था गरेको छ। त्यसै गरी अर्को छ सम्मान स्वरूप। सम्मान स्वरूप भनेको चाहिँ अब नेपालमा लामो समयसम्म बस्ने, नेपालको हित हुने गरी कार्य गरेका विदेशीहरूलाई चाहिँ सम्मान स्वरूप हामीले नागरिकता प्रदान गर्छौँ। त्यो अस्ति लास्ट इयर बितेका पुतली बाजेले पनि सम्मान स्वरूपको नागरिकता प्राप्त गरेका थिए। त्यसै गरी एनआरएनलाई नागरिकता है, गैर आवासीय नागरिकता भनेर भन्छौँ। अब यो चाहिँ सार्क बाहेकका होइन, South Asian Association for Regional SAARC क्षेत्र बाहेकका देशहरूमा बसोबास गरेका पूर्व नेपाली नागरिक अथवा नागरिकका सन्तान है, पूर्व नेपाली नागरिक अथवा पूर्व नेपाली नागरिकका सन्तानलाई चाहिँ आर्थिक, सांस्कृतिक र सामाजिक अधिकार प्रदान गर्ने गरी नागरिकता प्रदान गर्न सकिन्छ भनेको छ। भनेपछि यहाँ चाहिँ आर्थिक, सांस्कृतिक र सामाजिक, राजनीति भने होइन है, राजनीतिक प्रशासनिक भने होइन, ऊ व्यक्ति चाहिँ नेपालमा आएर भोटिङ गर्न नि पाउँदैन, नेपालमा आएर जागिर खान पनि पाउँदैन भनेर चाहिँ एनआरएन किसिमको यो नागरिकता चाहिँ दिएको छ। भनेपछि नेपालमा नागरिकता प्राप्तिका 5वटा आधारहरूको बारेमा हामीले प्रस्तुत गऱ्यौँ। त्यसपछि अर्को रहेको छ नेपाली नागरिकता समाप्तिका आधारहरू। के के कन्डिसनमा चाहिँ नेपाली नागरिकताहरू चाहिँ समाप्ति हुन्छन् होइन, समाप्त हुन्छन् भन्ने विषयमा यहाँ अध्ययन गर्न गइरहेछौँ। पहिलो भनेको चाहिँ स्वैच्छिक परित्याग, भनेपछि त्यो व्यक्तिले चाहिँ स्व इच्छाले परित्याग गर्न सक्छ। अब नेपाली नागरिकले चाहिँ स्वेच्छाले आफ्नो नागरिकता त्याग गर्न चाहेमा चाहिँ निवेदन दिएर होइन, दिएको ढाँचामा चाहिँ जिल्ला प्रशासन कार्यालयमा निवेदन दिएर चाहिँ नागरिकता समाप्त गर्न सक्छ। त्यसै गरी अन्य देशको आवासीय अनुमति पत्र भने पिआर लिएमा भने, जस्तै अन्य देशको चाहिँ पिआर लिएमा नेपाली नागरिकता चाहिँ स्वतः खारेज गर्छ क्या, स्वतः खारेज हुन्छ। अब त्यसै गरी अर्को छ कानुनी कारबाहीमा, यदि कुनै व्यक्तिले चाहिँ नागरिकता प्राप्तिको क्रममा झुटा सूचना दिएर चाहिँ त्यो नागरिकता प्राप्ति गरेको रहेछ भने त्यस्तो नागरिकता पनि चाहिँ होइन खारेज हुन्छ भनेको छ। त्यसै गरी अर्को भनेको विभिन्न कानुनी प्रावधानको कारणले, जस्तै राष्ट्रिय सुरक्षामा खलल पुर्याएका व्यक्तिहरूले होइन, कानुन विपरीत काम गरेका व्यक्तिहरूले चाहिँ उनीहरूको चाहिँ नागरिकता स्वतः समाप्त हुन्छ भनेर चाहिँ यो चारवटा चाहिँ समाप्तिका आधारहरू, स्वैच्छिक परित्याग, अन्य देशको पिआर लिएमा, कानुनी कारबाही र विभिन्न कानुनी प्रावधानको कारण, हैन, चारवटा चाहिँ समाप्तिका आधार छन्। अब निष्कर्षमा कसरी लेख्न पर्छ भन्दाखेरि यी आधारहरू नेपाली नागरिकता सम्बन्धी कानुनी प्रावधान र नेपालको संविधानमा उल्लेखित छन्। नागरिकता प्राप्ति र समाप्तिका प्रक्रियालाई स्पष्ट, पारदर्शी र न्यायसङ्गत बनाउने उद्देश्यले यी प्रावधानहरू लागू गरेका हुन्। नेपालको नागरिकताको रक्षा गर्नु तपाईँ हामी सबैको कर्तव्य हो। त्यसै गरी नेपालको सार्वभौम सत्तामा, हैन, त्यसपछि देशले आवश्यक परेको बेलामा गर्ने, हैन, देशलाई सहयोग गर्ने, राष्ट्रिय सम्पत्तिको सुरक्षा र संरक्षण गर्ने चाहिँ हाम्रो दायित्व पनि हो, नागरिकको दायित्व पनि हो भन्ने यसरी गऱ्यो भने चाहिँ मलाई लाग्छ राम्रै हुन्छ है। अब अर्को क्वेसन रहेको छ, 2 नम्बरमा रहेको छ, सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वय र सहकार्यका आधारहरू के के हुन्? यो 6 मार्क्सको। अनि 3 तहबीच चाहिँ समन्वय गर्ने संस्थागत व्यवस्था के के छन् भनेर 4 मार्क्सको सोधेको। भनेपछि क्वेसन समग्रमा सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वय र सहकार्यका आधारहरू के के हुन्, 3 तहबीच समन्वय र संस्थागत समन्वय गर्न संस्थागत व्यवस्था के के छन् भनेर चाहिँ 6 + 4 गरेर सोधेको छ 2 नम्बरमा। अब यसलाई चाहिँ हामीले यसरी लेख्न सक्छौँ, 3 तहका सरकारबीच समन्वय र सहकार्यका आधार भन्ने अन्डरलाइन गर्ने। त्यसपछि 3 तहका सरकार एक आपसमा समन्वय र सहकार्य गर्दै चाहिँ तिनीहरूको समन्वय सहकार्य गर्दै साझेदारी र सहकारितामा चल्ने, हैन, सह इकाइहरू हुन्। त्यसपछि संविधानमा चाहिँ 3 तहहरूको सहकार्यलाई चाहिँ विभिन्न आयामहरूबाट निर्देशित गरेका छन्, हैन, त्यो कुरा निर्देशित हुने कुरा छन्। अब 3 तहको चाहिँ मेन भनेको चाहिँ समन्वय, सहकार्य र सह अस्तित्वको आधारमा चाहिँ उनीहरूको सम्बन्ध हुन्छ भनेर नेपालको संविधानको धारा 232 मा उल्लेख गरेको पनि छ, हैन। अब त्यसै गरी अब समन्वय र सहकार्यका आधारहरू भनेको त्यसमा के गर्नु पर्यो भन्दाखेरि राष्ट्रिय हितमा, हैन, आधारभूत राष्ट्रिय हितका आधारभूत विषयमा चाहिँ समन्वय र सहकार्य गर्नु पर्यो त्यस्तो आधारमा। त्यसरी राष्ट्रिय गरिबी र एकताको संरक्षण सम्बन्धी, हैन, त्यो आधारमा राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको पालना र कर्तव्य कार्यान्वयन गर्ने, त्यसरी मौलिक हकको कार्यान्वयनको सम्बन्धमा, त्यसरी राष्ट्रिय नीतिको सम्मान कार्यान्वयनमा योगदान गर्न, त्यसरी अब संसदका, हैन, संविधानका व्यवस्थाको समग्रता र सामञ्जस्यता कायम गर्न, त्यसरी त्यसको आधारमा लोकतान्त्रिक मूल्य मान्यताका आधारित समाजवाद उन्मुख अर्थतन्त्र निर्माणको गर्नका लागि, त्यसै गरी संविधानको अधीनमा रही साझा हित र सरोकारका विषयको अधिकारको प्रयोग गर्न, अर्को तहको अस्तित्व र कार्यगत स्वायत्तताको सम्मान गर्न। त्यसै गरी अर्को छ नागरिक, नेपाली नागरिकका बिचमा चाहिँ समान व्यवहार र सुरक्षाको, होइन, त्यस्तो आधारमा। त्यसै गरी अब कानुनी नीति, होइन, न्यायिक र प्रशासनिक निर्णय कार्यान्वयन, आपसी समन्वय, परामर्श, सहयोग र सूचनाको आदान प्रदानदेखि लिएर प्राकृतिक भौतिक स्रोत साधनको संरक्षण, प्राकृतिक भौतिक तथा वित्तीय स्रोतको दिगो व्यवस्थापन र लाभको न्यायोचित वितरण अनि भ्रष्टाचार निवारण, होइन, त्यसको आधारमा। त्यसै गरी सुशासन प्रवर्धन, पारस्परिक सहयोग र सहकार्यका आधारमा समानुपातिक, समावेशी र सहभागितामूलक शासन व्यवस्था अवलम्बनको आधारमा, त्यसरी नागरिकलाई प्रदान गरिने सेवाको प्रभावकारिता अनि व्यापार वस्तुको ढुवानी र सेवाको विस्तारमा आपसी सहयोग र समन्वय, सङ्घ, प्रदेश र स्थानीय तहबीचको चाहिँ अब तिनीहरूको समन्वयमा सहकार्यमा, होइन, कायम गर्ने त्यस्तो विषयमा कानुनी व्यवस्था भएका अन्य विषयहरूमा भनेर यो चाहिँ 6 नम्बरको लागि भयो यसका आधारहरू। अब 3 तहबीच चाहिँ समन्वय गर्ने संस्थागत व्यवस्था के के छन् भनेर चाहिँ सोध्यो। अब एकमा चाहिँ के बुझ्नु पर्यो भने प्रधानमन्त्रीको अध्यक्षतामा राष्ट्रिय समन्वय परिषदको व्यवस्था गरेको छ। अनि त्यसै गरी प्रदेश र स्थानीय तहबीच अथवा प्रदेश प्रदेशभित्र तिनीहरू बीच चाहिँ प्रदेशभित्रका एकभन्दा बढी जिल्लाभित्रका स्थानीय तहहरूबीच समन्वय र अन्तर्सम्बन्धलाई व्यवस्थित गर्नका लागि प्रदेश समन्वय परिषद, होइन, चिफ मिनिस्टरको अध्यक्षतामा चाहिँ प्रदेश समन्वय परिषदको व्यवस्था गरेको छ। त्यसै गरी प्रदेश अनि प्रदेश स्थानीय तह सङ्घ, होइन, तह तिनीहरूको चाहिँ स्थानीय तहहरूबीचको अन्तर सरकारी वित्त व्यवस्थापनमा, होइन, त्यसका लागि परामर्श दिन समन्वय गर्न चाहिँ अन्तर सरकारी वित्त परिषद पनि, होइन, फाइनेन्स मिनिस्ट्रीको मिनिस्टर भने चाहिँ अर्थ मन्त्रालयको नेतृत्वमा अन्तर सरकारी परिषदको पनि व्यवस्था गरेको छ। त्यसै गरी अब प्रदेश सभाहरू पालिकाहरूबीच चाहिँ अब समन्वय गर्नको लागि राजनीतिक विवाद उत्पन्न भएमा चाहिँ यसले विभिन्न पालिका र जिल्ला समन्वय समितिहरूसँग समन्वय गरेर चाहिँ यो समस्याको समाधान गर्ने काम गर्छ भन्ने त्यसपछि अब टुङ्ग्याउनको लागि चाहिँ अब नेपालमा विभिन्न किसिमका अब नेपालले सङ्घीयता जारी गरिसकेपछि, सङ्घीयतामा गइसकेपछि चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहहरूको सम्बन्धलाई चाहिँ मजबुत बनाउनका लागि विभिन्न आधारहरू व्यवस्था गरेको छ हैन। त्यसपछि त्यसै गरी अब यसलाई चाहिँ समन्वय गर्नका लागि प्रधानमन्त्रीको अध्यक्षतामा राष्ट्रिय समन्वय परिषददेखि लिएर जिल्ला प्रदेश समन्वय परिषदहरू, प्रदेश सभाहरूको पनि व्यवस्था गरेको छ। यसले चाहिँ उनीहरूको बिचको समन्वयलाई चाहिँ संस्थागत गर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ भन्ने यसरी टुङ्ग्यायो भने चाहिँ मलाई लाग्छ यो राम्रै हुन्छ है। दुईटा क्वेसन हामीले सकेका छौँ। अब तेस्रो क्वेसन छ, आर्थिक विकासमा निजी क्षेत्रको महत्त्व के कस्तो छ, निजी क्षेत्रको विकासका लागि सरकारले के कस्तो भूमिका निर्वाह गर्नुपर्ला भनेर। भनेपछि आर्थिक विकासमा निजी क्षेत्रको महत्त्व एउटा, त्यसपछि निजी क्षेत्रको हैन विकासमा सरकारको कस्तो भूमिका निर्वाह गर्नुपर्छ भनेर अर्को 5+5 भनेर सोधेको छ। आदि आदि चाहिँ यसको अङ्कभार रहेको छ। अब यसको लागि चाहिँ हामीले चाहिँ के गर्यौँ भन्दाखेरि आर्थिक क्षेत्रमा, आर्थिक विकासमा निजी क्षेत्रको भूमिका भनेर अन्डरलाइन गऱ्यौँ। त्यसै निजी क्षेत्रलाई चाहिँ अलिकति त्यसको परिभाषालाई चाहिँ समेट्न पर्यो है। अब के भनेको सरकारको स्वामित्व र नियन्त्रणमा नहुने स्वतन्त्र बजार व्यवस्था भएको व्यवस्था होइन, यसमा चाहिँ निजी क्षेत्र यस्तो हुन्छ। त्यसरी सरकारको facilitator, policy maker, promoter, catalyst र रेगुलेसन गर्छ सरकारले चाहिँ। त्यसरी संविधानले अङ्गीकार गरेका नीतिगत मार्गदर्शन र कानुनी व्यवस्थाले निर्दिष्ट गरे बमोजिम आफ्नो भूमिका पुरा गर्ने क्षेत्र हो निजी क्षेत्र भन्ने। त्यसै अब निजी क्षेत्रले चाहिँ नाफा प्लस प्रतिस्पर्धालाई ध्यान दिन्छ। त्यसै गरी बजारमा रहेका श्रम, पुँजी, सिप, प्रविधिको परिचालन गरी आर्थिक विकासमा टेवा पुर्याउने क्षेत्र हो निजी क्षेत्र भन्ने। त्यसै गरी सन् 1980को दशकपछि विश्वमा उदारीकरण र विश्वव्यापीकरणको प्रभाव सँगसँगै नेपालमा पनि निजीकरणको सुरुवात भयो भन्ने। त्यसपछि के गर्ने भन्दाखेरि निजी क्षेत्रको आर्थिक विकासमा कस्ता कस्ता भूमिका होइन महत्त्व भन्ने। त्यसपछि टक्क सरकारसँग समन्वय र साझेदार गर्नेदेखि लिएर होइन यसले चाहिँ उद्योग होइन उद्योगहरू उद्यम सञ्चालन गर्न, त्यसपछि अब सेवाको उत्पादन गर्ने, वितरण गर्ने, रोजगारी सिर्जना गर्ने, प्राथमिकता क्षेत्रमा चाहिँ लगानी गर्ने, अनि पूर्वाधार निर्माण गर्नेदेखि लिएर आयात व्यवस्थापन र निर्यात प्रवर्धन गर्ने, त्यसरी बालश्रमहरूलाई चाहिँ निवारण गर्ने, आर्थिक कूटनीति सञ्चालन गर्नेदेखि लिएर सप्लाई र डिमान्डलाई चाहिँ ब्यालेन्स गर्ने, त्यसरी अब ह्युमन रिसोर्सलाई चाहिँ त्यो डेभलपमेन्ट होइन डेभलप गर्ने, त्यसै अब सरकार पुग्न नसकेका क्षेत्र ठाउँमा चाहिँ नाफा कमाउने उद्देश्यले गएर सेवा गर्ने, अनि यसले गर्दाखेरि चाहिँ आर्थिक चलायमान होइन रोजगारीको अभिवृद्धि गर्ने, रोजगारीको सृजना गर्ने, त्यसरी विभिन्न क्षेत्रमा स्वास्थ्य क्षेत्रमा स्वास्थ्य शिक्षामा चाहिँ लगानी गर्ने, पर्यटनहरूमा लगानी गरेर चाहिँ अब पर्यटकहरू भित्राउने चाहिँ यो चाहिँ नेपालको निजी क्षेत्रको भूमिका छ आर्थिक विकासमा। अब निजी क्षेत्रको विकासका लागि सरकारको भूमिका भन्ने, त्यसपछि टक्क के गर्ने भन्दाखेरि अब सरकारले चाहिँ निजी क्षेत्रको लागि चाहिँ सहज हुने गरी चाहिँ विभिन्न किसिमका नीति निर्माणहरू गर्ने, त्यसपछि अब रेगुलेसन चाहिँ प्रोपर वेले रेगुलेसन गर्ने, अब निजी क्षेत्र अब नीति पोलिसी बनाउने बेलामा चाहिँ निजी क्षेत्रहरूसँग मिलेर होइन समन्वय गरेर पोलिसी बनाउने। त्यसै गरी अब सरकारले चाहिँ के गर्नु पर्यो भन्दाखेरि निजी क्षेत्रहरूसँग चाहिँ समन्वय गर्नका लागि अब त्यसरी यसको लागि चाहिँ यो केही कर छुटहरू दिने, सहुलियतमा सामान ल्याउन दिने, भन्सार छुट गराइदिने, अनि निजी र पिपिपी मोडलमा चाहिँ एकदम प्रोत्साहन गर्ने, त्यसपछि अब आर्थिक त्यो उसको लागि होइन आर्थिक परिचालन गर्नका लागि चाहिँ सुइटेबल इन्भाइरोमेन्ट क्रिएट गर्ने होइन। त्यसै गरी अब यसको चाहिँ शान्ति सुरक्षाको व्यवस्थापन गर्नेदेखि लिएर निजी क्षेत्रले उत्पादन गरेका उत्पादित वस्तुहरूको बजार व्यवस्थापन गरिदिने होइन, निजी क्षेत्रलाई आवश्यक पर्ने कच्चा पदार्थहरू चाहिँ किसानहरूबाटै डाइरेक्ट रूपमा खरिद गरेर निजी क्षेत्रलाई सहुलियतपूर्ण तरिकाले दिने, निजी क्षेत्र मैत्री वातावरण बनाउने होइन। यस्तो यस्तो गऱ्यो भने चाहिँ यो चाहिँ नेपालको सरकारले चाहिँ होइन निजी क्षेत्रको विकासका लागि यस्ता यस्ता भूमिका निर्वाह गर्नुपर्ने भनेर तोक्ने होइन लेख्ने। त्यसपछि अब यति भएपछि लगभग लगभग 5 नम्बरको लागि पुग्छ, 10-12वटा पोइन्ट भनियो। त्यसपछि अब के गर्नुपर्छ भन्दाखेरि निष्कर्षमा चाहिँ कसरी लेख्न सकिन्छ भन्दाखेरि अब निजी होइन देशको सरकारको फेसिलिटेटर, पोलिसी मेकर, प्रोमोटर र क्याटालिस्ट तथा रेगुलेटरको रूपमा निजी क्षेत्र रहेको छ। नेपालको विकासमा निजी क्षेत्रले उद्योग कल कारखाना स्थापनादेखि लिएर रोजगार वृद्धि गर्दै नेपालको आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका गरेको यो निजी क्षेत्रका लागि सरकारले पनि केही हेर्नुपर्छ। सरकारले निजी क्षेत्रलाई लगानी मैत्री वातावरण बनाउनेदेखि लिएर सुरक्षा प्रदान गर्ने सम्मका कार्यहरू गर्यो भने निजी क्षेत्रले नेपालमा पक्कै पनि राम्रो उपलब्धिपूर्ण तरिकाले काम गरी नेपालको जनजीवन आर्थिक अवस्थालाई चाहिँ एकदम मजबुत बनाउन सक्छ, आर्थिक स्थितिलाई चाहिँ बढावा दिन सक्छ भन्ने यसरी टुङ्गाउने। यो त भयो क्वेसन नम्बर 3 को।
अब क्वेसन नम्बर 4 मा रहेको छ, समाजमा जरा गाडेको विकृति बाल विवाह, बाल श्रम, महिला हिंसा, दाइजो एवं छुवाछुतको अन्त्यका लागि भएका प्रयासहरूको समीक्षा गर्नुहोस् भनेर दियो। अब यसमा चाहिँ के के प्रयासहरू भएका छन् भनेर चाहिँ अब हामीले उल्लेख गर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ हेडिङ के दियो भन्दाखेरि सामाजिक विकृतिको अन्त्यका लागि भएका प्रयासहरू लेखियो। त्यसपछि अब विषय प्रवेश भनेर टक्क के लेख्यो भन्दाखेरि समाजको विकासका प्रतिरोधका रूपमा रहेका सामाजिक विकृतिहरू समाजका धमिरा हुन्। यसले समाजलाई अधोगतितिर लैजाने गर्दछ। ती विकृतिहरूको अन्त्यका लागि नेपालमा भएका प्रयासहरू निम्नलिखित छन् भनेर भन्यो। त्यसपछि अब बाल विवाह अन्त्यका लागि भएका प्रयासहरू लेखियो। अब कानुनी प्रावधान भनेर लेखियो। कानुनी प्रावधानमा चाहिँ धेरै देशहरूमा चाहिँ बाल विवाहलाई चाहिँ गैर कानुनी घोषणा गरेका छन् हैन। त्यसरी नेपालमा चाहिँ 20 वर्षभन्दा कम उमेरमा गरिने विवाहलाई चाहिँ गैर कानुनी विवाह मानेको छ। त्यसरी नेपालको संविधानको धारा 39 मा चाहिँ बाल बालिकाको हकको व्यवस्था गरेको छ। यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ बाल विवाहलाई अन्त्य गर्नका लागि चाहिँ एकदम इम्पोर्टेन्ट हैन, यो कानुनी रूपमा यसरी प्रावधान गरेका छौँ हैन, व्यवस्था गरेका छौँ भन्ने। त्यसरी अब शिक्षा र जनचेतनामूलक कार्यक्रममा चाहिँ अब सरकारी तथा गैर सरकारी संस्थाहरूले चाहिँ बाल विवाहका नकारात्मक प्रभावहरूको बारेमा जनचेतना जगाउने शैक्षिक कार्यक्रमहरू, अभियानहरू सञ्चालन गरिरहेका छन्। अब त्यसै गरी सामुदायिक संलग्नतामा चाहिँ समाजका बुद्धिजीवीहरूलाई नै भेटेर बाल विवाह भनेको यस्तो हो, यसले गर्दाखेरि चाहिँ यस्तो यस्तो नकारात्मक असर पर्छ भनेर चाहिँ समाजका अगुवाहरूलाई, बुद्धिजीवीलाई गएर भेटेर चाहिँ होइन यस्तो योलाई चाहिँ रोक्ने काम गरिरहेका छौँ। यसको प्रयास चाहिँ यस्तो भइरहेछ। अब त्यसै दोस्रोमा छ बाल श्रम अन्त्यका लागि गरेका प्रयासहरू भने है। पहिलो हामीले बाल विवाहका लागि गऱ्यौँ, त्यसपछि अब दोस्रो भनेको बाल श्रम अन्त्यका लागि गरेका प्रयासहरू भने। अब कानुन कार्यान्वयन है। अब यसमा चाहिँ नेपालको संविधानमा होइन बालबालिकाको हकलाई चाहिँ मौलिक हकमा व्यवस्था गरेको छ होइन, मौलिक हकमा समावेश गरेका छ होइन। धारा 39 मा अघि भर्खरै हामीले बाल विवाहमा पढ्यौँ। त्यसै गरी अब अर्को भनेको चाहिँ बाल श्रम होइन। अब बाल श्रम नियमन र निर्देश निषेध गर्ने ऐन 2056 होइन कार्यान्वयनमा रहेको छ। त्यसको नियमावली 2061 सम्बन्धी व्यवस्था गरेको छ। ऐन 2074 को व्यवस्था गरेका छौँ भने चाहिँ नियमावली 2075 आदिको होइन यसले चाहिँ कानुनको कार्यान्वयन गरेर चाहिँ हामीले चाहिँ यसको अन्त्यका लागि प्रयास गरिरहेका छौँ। त्यसरी शिक्षा र पुनर्स्थापना कार्यक्रमहरू सञ्चालन पनि गरिरहेका छौँ। अब त्यसमा चाहिँ बालबालिकालाई चाहिँ शिक्षामा फर्काउन विद्यालयहरूमा चाहिँ विशेष कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ होइन। त्यसरी आर्थिक सहायता चाहिँ गरिब परिवारहरूलाई चाहिँ आर्थिक सहायता वितरण गरी चाहिँ बाल श्रम न्यूनीकरणको प्रयास पनि गरिरहेका छौँ भन्ने टक्क टुङ्गाउने है। अर्को भनेको चाहिँ महिला हिंसा विरुद्धका भएका प्रयासहरू, महिला हिंसाका विरुद्धमा के के प्रयासहरू भइरहेका छन् होइन। अब यसमा चाहिँ अब पहिला भनेको कानुनी प्रावधान छ। कानुनी प्रावधानमा चाहिँ नेपालको संविधानको धारा 39 के अरे 38 मा चाहिँ महिला सम्बन्धी हकको व्यवस्था गरेको छ। त्यसरी मुलुकी फौजदारी अपराध संहिता 2074 को व्यवस्था गरेर पनि यसलाई चाहिँ अलिकति यसको विरुद्धमा नै काम गर्ने प्रयास गरेको छ भने प्रहरीमा महिला कक्षको स्थापना गरेर पनि अझ रूपमा होइन यो महिला हिंसाका विरुद्धमा चाहिँ त्यस्ता प्रयासहरू, महिला हिंसा रोक्नलाई त्यस्तो प्रयास गरेको छ। त्यसरी सुरक्षित घरहरू कार्यक्रमहरू सञ्चालन गरेका, पीडितको लागि चाहिँ अब सेल्टरको स्थापना गरेको छ भने जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेका छ। जस्तै विभिन्न कार्यक्रमहरू सञ्चालन गरेर चाहिँ महिला हिंसाका विरुद्धमा चाहिँ होइन जनचेतना जगाउने काम पनि भइरहेछ। त्यसरी अर्को इम्पोर्टेन्ट रहेको छ दाइजो प्रथा अन्त्यका लागि गरेका प्रयासहरू। के के प्रयास गरियो भन्दाखेरि चाहिँ कानुनी रूपमा चाहिँ दाइजो लिने र दिने दुइटैलाई गैर कानुनी रूपमा चाहिँ हाम्रो कानुनले नै मानेको छ। त्यसै गरी अर्को भनेको दाइजो विरुद्धमा चाहिँ सामाजिक जनचेतना जगाउने कार्यक्रमहरू भइरहेका छन् भने त्यस्ता सञ्चालन गरेको छ। विद्यालयहरूमा चाहिँ विद्यालय तहमा त्यो दाइजो सम्बन्धी चाहिँ पाठ्यक्रममै समावेश गरेर दाइजो भनेको चाहिँ गलत परम्परा हो, कुरीति हो भनेर चाहिँ सिकाइएको छ। त्यसरी समाजमा होइन साधारण र समानताको प्रचार प्रसार गर्दै यस प्रथालाई चाहिँ निरुत्साहित गर्ने काम भइरहेको छ भने चाहिँ सिम्पल तरिकाले जाने होइन, टक्क बिहेमा होइन आशीर्वाद दिने त्यस्तो सिस्टमहरू ल्याइरहेका छौँ, ल्याएर चाहिँ त्यस्तो प्रयास गरेको छ यो दाइजो प्रथाको विरुद्ध। त्यसै गरी अब छुवाछुत अन्त्यका लागि भएका प्रयासहरू भने अब जस्तै कानुनी प्रयासमा चाहिँ नेपालको संविधानको धारा 24 मा चाहिँ होइन कडा कानुनको व्यवस्था गरेको छ। अब यसलाई चाहिँ मौलिक हकका रूपमा लिएको छ, छुवाछुत तथा भेदभाव विरुद्धको हक भनेर। त्यसै गरी अब विभिन्न जातीय समानताका कार्यक्रमहरू सञ्चालन गरेका छौँ। जस्तै अब पहिला पहिला चाहिँ के थियो भन्दाखेरि अर्को तल्लो जाति र माथिल्लो जाति बिच चाहिँ विवाह भयो भने चाहिँ प्रोत्साहन स्वरूप नगद पुरस्कार दिने पनि व्यवस्था गरेको थियो। अनि त्यसै गरी दलित समुदायको लागि चाहिँ विशेष शैक्षिक तथा अनि आर्थिक अवसर प्रदान गर्ने त्यस्तो गर्दै आइरहेका छौँ होइन। त्यसरी सामाजिक न्यायको हकमा पनि त्यही कुराको उल्लेख गरिएको छ भनेर चाहिँ हामीले चाहिँ छुवाछुत अन्त्यका लागि भएका प्रयासहरू भनेर उल्लेख गरेका छौँ। त्यसरी नेपालको संविधानमा चाहिँ के छ भन्दाखेरि होइन गाउँ कार्यपालिका अथवा कार्यपालिका होइन गाउँ कार्यपालिका नगर कार्यपालिकामा चाहिँ त्यो कार्यपालिकामा गाउँ कार्यपालिकामा 2 जना, नगर कार्यपालिकामा 3 जनालाई चाहिँ दलित तथा अल्पसङ्ख्यक समूहबाट प्रतिनिधित्व गराउनु पर्ने व्यवस्था गरेको छ। त्यसरी वडा समितिमा 1 जना दलित महिला सदस्यहरू हुनैपर्ने व्यवस्था गरेको छ। यस्तो यस्तो व्यवस्था गरेर पनि हामीले छुवाछुतलाई अन्त्य गर्न चाहिँ होइन खोजिरहेका छौँ, त्यस्तो प्रयास भइरहेछ भन्ने टक्क। अनि त्यसरी निष्कर्षमा चाहिँ यी सबै प्रयासका बावजुद पनि समाजमा यी विकृतिहरू पूर्ण रूपमा अन्त्य भएका छैनन्। निरन्तरता, कठोर कार्यान्वयन र जनचेतना अभिवृद्धि नै यस्ता विकृतिहरूको चाहिँ अन्त्यका लागि आवश्यक गर्नुपर्ने होइन आवश्यक कदमहरू हुन् भन्ने टक्क टुङ्गाउने। त्यसरी यो लेख्यो भने मलाई लाग्छ क्वेसन नम्बर 4 पनि हामीले सल्भ गऱ्यौँ। अब यो खण्डको अन्तिम क्वेसन छ, क्वेसन नम्बर 5 मा दिएको छ, सार्वजनिक क्षेत्रमा सूचना प्रविधिको महत्त्वका बारेमा प्रस्ट्याउनुहोस्। जनसम्पर्क बढी हुने निकायहरूमा यसको प्रयोग बढाउँदै लानका लागि तयार गर्नुपर्ने आधारभूत कुराहरू के के हुन् स्पष्टसँग उल्लेख गर्नुहोस् भनेर 5 + 5 भनेपछि पहिलो खण्डमा चाहिँ हाम्रो महत्त्व दिनु पर्यो। दोस्रो भनेको चाहिँ यसको लागि तयार गर्नुपर्ने है, बढाउनु भइरहेछ तर त्यसलाई बढाउनको लागि तयार गर्नुपर्ने के के कुराहरू, आधारभूत कुराहरू के के छन् भनेर उल्लेख गर्नुपर्नेछ 5 + 5। अब पहिलो खण्डमा छ, अब सबैभन्दा पहिला हामीले सूचना भनेको के हो होइन, सूचना प्रविधि भनेको चाहिँ के हो भनेर टक्क भूमिका बाँध्नु पर्यो। अब त्यसको लागि एउटा प्याराग्राफ लेख्ने, कम्प्युटर तथा कम्प्युटर प्रणालीको प्रयोग गरिएका सबै स्वरूपका सूचना सिर्जना गर्ने, उत्पादन गर्ने, सम्प्रेषण गर्ने, प्राप्त गर्ने अथवा सुरक्षण गर्ने प्रविधि नै सञ्चार तथा सूचना प्रविधि हो। जस्तै telephone, radio, TV, email, internet etc are the example of the टक्क ICT लेख्ने, यति भएपछि लगभग हुन्छ। अब सार्वजनिक क्षेत्रमा सूचना प्रविधिको महत्त्व भन्ने, त्यसपछि अब के गर्नु पर्यो भन्दाखेरि सूचनाको सिर्जना, उत्पादन, सम्प्रेषणमा शीघ्रता ल्याउनुका साथै सार्वजनिक सेवालाई चुस्त दुरस्त बनाउनका लागि यसको महत्त्व छ। यसका साथै यसका महत्त्वहरू निम्न अनुसार छन् भन्ने। त्यसपछि अब सूचनालाई भरपर्दो तरिकाले सुरक्षण गर्नको लागि, त्यसपछि अब यसको प्रयोगले चाहिँ सार्वजनिक सेवामा चाहिँ सजगता ल्याउँछ हैन, त्यो ल्याउनको लागि सरल, सहज र सुलभ ढङ्गबाट सार्वजनिक सेवा प्राप्त गर्न, प्रदान गर्ने, त्यस्तो वातावरण निर्माण गर्न हैन। त्यसै गरी विद्युतीय शासनलाई टेवा पुर्याउन, सुशासन कायम गर्न, प्रतिस्पर्धी दक्ष जनशक्ति तयार गर्न, भौगोलिक विकटताबाट चाहिँ सिर्जित समस्याको समाधान गर्न, त्यसरी अनुगमन मूल्याङ्कन पद्धतिलाई प्रभावकारी बनाउन, भ्रष्टाचार न्यूनीकरण गर्न, सेवाको गुणस्तर वृद्धि गर्न, सेवा प्रवाह प्रणालीमा चाहिँ सरलता ल्याउन, सेवा लागतलाई चाहिँ घटाउन, विश्वासिलो बनाउन, यी चाहिँ हाम्रो महत्त्वहरू रहेका छन् भन्ने। त्यसपछि यो खण्ड सकियो 5 नम्बरको लागि। त्यसपछि अब अर्को 5 नम्बरको लागि छ, जनसम्पर्क बढी हुने निकायमा चाहिँ सूचना प्रविधिको उपयोग बढाउँदै लानका लागि चाहिँ तयार गर्नुपर्ने आधारभूत कुराहरू के के हुन् भनेर भनेको छ। त्यसलाई चाहिँ उल्लेख गर्नुपर्छ। भनेपछि पहिलो भनेको चाहिँ सूचना पूर्वाधारको विकास। अब सबैभन्दा पहिला त हामीसँग भएका सूचना पूर्वाधार राम्रोसँग डेभलप भइसकेको छैनन्, हो त्यसलाई चाहिँ राम्रोसँग डेभलप गर्नु पर्यो। त्यसको लागि चाहिँ अब हाई स्पिडको इन्टरनेटहरू सर्भिस प्रोभाइड गर्नु पर्यो। त्यसपछि अब सुइटेबल हार्डवेयरहरू चाहिँ दिनु पर्यो। त्यसरी नेटवर्क स्ट्रक्चरलाई चाहिँ राम्रोसँग स्टेबल बनाउनु पर्यो। त्यो चाहिँ अब सूचना पूर्वाधारको विकास गर्नु पर्यो। दोस्रो भनेको चाहिँ डिजिटल प्लेटफर्म र सेवाहरू प्रोभाइड गर्नु पर्यो। जस्तै अब त्यो बनाउनु पर्यो, त्यसको लागि चाहिँ विकास गर्नको लागि चाहिँ वेबसाइट पोर्टलहरू बनाउने, मोबाइल एप्लिकेसनहरू बनाउने, अनलाइन सर्भिस प्रोभाइडरहरू चाहिँ त्यो यस्तो गर्न थाल्नु पर्यो। त्यो गर्दाखेरि चाहिँ हामीले चाहिँ उपयोग बढाउँदै लान सकिन्छ। त्यसको उपयोग बढाउँदै लानका लागि आवश्यक पर्ने आधारभूत कुराहरू यिनीहरू हुन् है। अर्को भनेको चाहिँ साइबर सुरक्षा सम्बन्धी अब डाटा सेक्युरिटी, एन्टिभाइरस र फायरवालहरू, रेगुलर सेक्युरिटी टेस्टिङ गर्नेदेखि लिएर विभिन्न किसिमका साइबर सुरक्षा सम्बन्धी काम पनि गर्नुपर्छ, त्यसमा नि ध्यान दिनुपर्छ। त्यसै गरी प्रशिक्षण र क्षमता विकासमा अब इम्प्लोइहरूलाई चाहिँ आइसिटी होइन, आइसिटी सम्बन्धी, IT सम्बन्धी ट्रेनिङहरू दिनु पऱ्यो। त्यसपछि IT related awareness प्रोग्रामहरू चलाउनु पऱ्यो होइन। त्यसै गरी अर्को भनेको डिजिटल डाटा व्यवस्थापन भनेको अब डिजिटल फाइलिङ सिस्टमलाई चाहिँ म्यानेज गर्नु पऱ्यो, MIS चाहिँ राम्रोसँग चलाउनु पऱ्यो, डाटाबेस म्यानेजमेन्ट राम्रो प्रोपर वेले गर्नु पऱ्यो। त्यसरी सम्पर्क केन्द्र र ग्राहक सेवालाई चाहिँ अब अनलाइन हेल्प डेस्कहरू, च्याट बेस, AI based एडहरू चाहिँ सहयोग गर्नु त्यो लिन पऱ्यो। सहयोगी र साझेदारीको रूपमा चाहिँ अब उ गर्नु पऱ्यो। त्यसमा चाहिँ कोअर्डिनेसन विथ the government बडिजहरूसँग चाहिँ सहयोग लिनु पऱ्यो। त्यसरी पार्टिसिपेसन अफ the private sector भनेर होइन, प्राइभेट सेक्टरको पार्टिसिपेसनलाई नै हामीले चाहिँ प्रोत्साहन गर्नु पऱ्यो। नियम र नीतिहरू नियम राम्रोसँग बनाउनु पऱ्यो। क्लियर IT related रुल्सहरू, कन्फिडेन्सियल ल भनेको गोपनीयताका कुराहरू होइन, त्यसरी समीक्षा अनुगमन गर्नु पऱ्यो भन्ने टक्क। त्यसरी अब यो चाहिँ सक्यो है। यो सुधार आधारभूत तयार गर्नुपर्ने आधारभूत कुराहरू यिनै हुन्। अब त्यसपछि निष्कर्षमा के लेख्ने भन्दाखेरि हामीले चाहिँ सूचना प्रविधिको प्रयोगबाट हामीले जनगुनासोहरू व्यवस्थापन गर्नदेखि लिएर सार्वजनिक सेवा प्रवाहलाई द्रुततर बनाउन सकिन्छ। यसमा अहिले भइरहेका तत्कालीन एक्जिस्टिङ कुराहरूका अतिरिक्त हामीले साइबर सुरक्षा हैन, नीति प्रशिक्षण, डिजिटल लिटरेसीदेखि लिएर सम्पर्क केन्द्रहरू समेत निर्माण गऱ्यौँ भने हाम्रो IT हैन, सार्वजनिक निकायमा आइटीले प्रोभाइड गर्ने सुविधाहरू हैन, सेवाहरूलाई चाहिँ अझ प्रभावकारी बनाउन सकिन्छ भन्ने यसरी चाहिँ टुङ्ग्याउने। यति भएपछि मलाई लाग्छ राम्रै हुन्छ है। अब खण्ड ख को पहिलो क्वेसन अथवा क्वेसन नम्बर 6 मा सोधिएको छ, कर्मचारीले पालना गर्नुपर्ने आचरणहरू के के हुन्, पालना नभएमा के कस्तो सजाय हुने कानुनी व्यवस्था छ भन्ने सम्बन्धमा प्रकाश पार्नुहोस्। भनेपछि आचरण 5 नम्बरको र आचरण पालना नभए चाहिँ के कस्तो सजाय हुन्छ भनेर चाहिँ 5 नम्बरको क्वेसन सोधेको छ। अब त्यसमा पहिलो क्वेसनमा हामीले भन्नुपर्छ हैन, पहिलोमा चाहिँ अब पहिलो खण्डमा चाहिँ के छ भन्दाखेरि कर्मचारीले पालना गर्नुपर्ने आचरणहरू लेख्ने। अब पहिलो भनेको निजामती कर्मचारी हो कि कस्तो कर्मचारी हो हैन, त्यो तोके छैन। त्यसरी यति भनेपछि अब भूमिका धेरै बाँधिरहनु पर्दैन है। अब यसमा चाहिँ निजामती सेवा ऐन 2049 को परिच्छेद 7 को दफा 41 देखि 55 क सम्म चाहिँ कर्मचारीहरूले चाहिँ निजामती कर्मचारीले पालना गर्नुपर्ने आचरणहरूको बारेमा उल्लेख गरेको छ भन्ने। यी आचरणहरू निम्न छन् भने टक्क समय पालन र नियमितता, अनुशासन र आज्ञा पालन, राजनीतिक वा अवाञ्छनीय प्रभाव पार्न नहुने, राजनीतिमा भाग लिन नहुने, सरकारको आलोचना गर्न नहुने, सरकारी कामकाज सम्बन्धी समाचार प्रकाशन गर्न नहुने, दान चन्दा उपहार र सापट्टि लिन नहुने, कम्पनी स्थापना र सञ्चालन गर्न नहुने, व्यापार गर्न नहुने, निर्वाचनमा भाग लिन नहुने अनि विभिन्न किसिमका अन्य आचरणहरूको व्यवस्था गरेको छ। स्थायी अनुमति अथवा त्यो आवासीय अनुमति PR लिन नहुने, एप्लिकेसन दिन नहुने, प्रदर्शन र हडताल गर्न नहुने हैन। त्यसै गरी अब हडताल थुन्सेक त्यसपछि हैन घेराउ गर्न नपाइने अनि प्रतिनिधित्व गर्न नपाइने हैन। त्यसरी निजामती सेवा सम्बन्धी चाहिँ ट्रेड युनियनको व्यवस्था, त्यसरी अन्यत्र नोकरी र सेवा गर्न नहुने, त्यसरी सम्पत्ति विवरण पेश गर्नुपर्ने, यातना दिन नहुने अन्य आचरणहरू रहेका छन्। त्यसरी सार्वजनिक सेवाप्रतिको व्यवहार हैन, सेवाग्राहीप्रतिको व्यवहार, त्यसरी आफ्नो सेवा र पद अनुसारको आचरण हैन पालना गर्नुपर्ने र चेतावनी दिन सक्ने भनेर चाहिँ यो कर्मचारीको आचरण सम्बन्धी व्यवस्था गरेको छ। अब यदि यी आचरणहरू पुरा भएनन् भने चाहिँ के के सजाय हुने चाहिँ कानुनी व्यवस्था गरेको छ भनेर उल्लेख गर्नुपर्छ है। अब त्यसको लागि चाहिँ यी आचरण पालना नभए हुने सजायका व्यवस्थाहरू लेख्ने टक्क। त्यसै अब 1 वर्षसम्म 2 पटकभन्दा बढी लिखित चेतावनी पाएमा चाहिँ सामान्य सजाय हुने। अब सामान्य सजाय अन्तर्गत चाहिँ नसहित वा बढीमा 2 तलब वृद्धि अथवा 2 वर्षसम्म बढुवा रोका गर्ने व्यवस्था गरेको छ। त्यसरी अब अनुशासनहीन काम गरेमा चाहिँ पुनः अथवा पुनः स्वीकृत नलिई चाहिँ बारम्बार हैन कार्यालयमा अनुपस्थित रहेमा चाहिँ 2 देखि 5 वर्षसम्म चाहिँ बढुवा रोका र 2 देखि 5 तलब वृद्धिमा रोका। त्यसरी राजनीतिमा भाग लिएमा वा आचरण सम्बन्धी कुराहरू बारम्बार उल्लङ्घन गरेमा चाहिँ भविष्यमा सरकारी सेवाका लागि अयोग्य नठहरिने गरी चाहिँ कारबाहीको व्यवस्था गरेको छ। त्यसरी स्थायी आवासीय अनुमति लिएमा अथवा सोका लागि आवेदन दिएमा चाहिँ भविष्यमा सरकारी सेवाका लागि अयोग्य नठहरी होइन त्यो ठहरिने गरी नै कारबाही गरिने व्यवस्था गरेको छ। त्यसरी अब दफा 41 विपरीत चाहिँ बिदा नलिई आफ्नो कार्यालयमा बारम्बार अनुपस्थित भएमा चाहिँ निज कर्मचारीलाई चाहिँ गैल अथवा तलब कट्टी गर्ने चाहिँ व्यवस्था गरेको छ भने टक्क लेख्ने। अब यी आचरणहरू पुरा गरेको खण्डमा निजामती सेवाप्रति चाहिँ जनताको जनविश्वास अभिवृद्धि भई सार्वजनिक सेवा प्रभावकारी रूपमा सञ्चालन गर्न सकिन्छ भन्ने। प्रश्न नम्बर 7 मा रहेको छ, दियाएका निकायहरूको परिचयसहित स्थानीय तहमा यिनका योगदानका बारेमा छलफल गर्नुहोस् भनेर सोधेको छ। अब त्यसमा कमा भनेको छ नेपाल रेड क्रस सोसाइटी, खमा भनेको छ रोटरी इन्टरनेसनल, गमा भनेको छ नेपाल पत्रकार महासङ्घ र घमा भनेको छ टोल विकास समिति। अब त्यसको चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामीले परिचय दिएर यसले चाहिँ स्थानीय तहमा चाहिँ यिनीहरूका भूमिकाहरूको बारेमा चाहिँ लेख्न पर्ने छ। अब हामीले चाहिँ कमा छ नेपाल रेड क्रस सोसाइटी। अब यसको डिफिनेसनको कुरा गर्दाखेरि हामीले के भन्नुपर्छ भन्दाखेरि नेपाल रेड क्रस सोसाइटी चाहिँ कस्तो भन्दाखेरि सन् 1963 अथवा नेपालीमा भन्दाखेरि 2020 साल भदौ 19 गते चाहिँ नेपालमा स्थापना भएको ठुलो मानव सञ्जाल भएको एउटा संस्था हो भने चाहिँ अब इन्टरनेसनल्ली चाहिँ यसलाई चाहिँ 1964 है एडी 1964 एडीमा चाहिँ आइसिआरसीबाट भने चाहिँ इन्टरनेसनल रेड क्रस सोसाइटीबाट चाहिँ यसले मान्यता पायो। त्यसरी अब देशमा चाहिँ 77 जिल्लामा चाहिँ डिस्ट्रिक्ट च्याप्टर, त्यसरी होइन त्यसरी जिल्ला शाखा अन्तर्गत चाहिँ 1554वटा सब च्याप्टरहरू, 153वटा सहयोग समिति सब च्याप्टरहरू के च्याप्टर रहेका छन् भने त्यसै गरी अब यसकोमा चाहिँ कार्य सञ्चालनका विभिन्न लागि हेल्प डेस्कहरूको स्थापना गरेको छ भन्ने टक्क यसको परिचय भइहाल्यो। अब यो चाहिँ अब यसले नेपाली सोसाइटीमा पुर्याएको, स्थानीय तहमा पुर्याएको योगदानको बारेमा चाहिँ कुरा गर्दाखेरि कलेज होइन, स्कुल सोसाइटीहरूमा चाहिँ रेड क्रसको गतिविधिहरू सञ्चालन गरेका छ। त्यसै गरी अब यसमा चाहिँ जुनियर युथ रेड क्रसहरू सोसाइटीमा युथहरूलाई चाहिँ रेड क्रसमा चाहिँ एक्टिभ गराएको छ। त्यसरी कुनै पनि होइन, अब यसले चाहिँ कुनै पनि जात, धर्म, लिङ्ग होइन, यो जातीयताका आधारमा भेदभाव नगरी मानवीय विपत्तिलाई चाहिँ रोक्ने। त्यसै गरी अब यसले चाहिँ रक्त सेवाहरूको बारेमा चाहिँ त्यसको सहयोग गरेको छ होइन, त्यस ब्लड ब्याङ्कहरू सञ्चालन गरेको छ। त्यसै अब मानवीय मूल्य मानेर भूकम्पहरूको बेलामा पनि यसले एकदम इम्पोर्टेन्ट रोल प्ले गरेको छ। जस्तै 2072 सालको भूकम्पलाई नै हामीले एड गर्न सक्छौँ। त्यस्तो बेलामा मानवीय सहयोग गर्ने, भूकम्प यस्तो सम्बन्धी अब समस्याहरू सम्बन्धी चाहिँ जनचेतनाहरू जगाउने, स्कुल कलेजमा गएर त्यस्तो गर्ने काम चाहिँ गरिरहेको छ भनेर हामीले टक्क लेख्न सक्छौँ। अब अर्को सेकेन्डमा छ रोटरी इन्टरनेसनल। रोटरी इन्टरनेसनलको अब परिभाषा दिन, अब परिचय दिँदाखेरि चाहिँ यो चाहिँ सन् 1905मा यसको कन्सेप्ट आयो। अनि त्यसपछि के भयो भन्दा नेपालमा चाहिँ 1955देखि कलकत्ताको आरआइडी 3290को मातहतमा रहने गरी चाहिँ नेपालमा सन् 1959 अप्रिल 13मा चाहिँ रोटरी क्लब अफ काठमाडौँको स्थापना भयो। अब आफूभन्दा माथि उठेर सेवा गरौँ भन्ने चाहिँ यसको मूल मन्त्र र आदर्श हो। अब यसमा चाहिँ लगभग 1.5 होइन मिलियन्सभन्दा बढी चाहिँ सदस्य रहेको विश्वव्यापी सञ्जाल भएको यो सङ्गठन हो। अब यसले चाहिँ मेन भनेको चाहिँ आफ्नो स्वार्थभन्दा माथि उठेर समाजसेवा गर्ने पवित्र उद्देश्य राखेको यो संस्था नन पोलिटिकल र नन प्रोफिटेबल अर्गनाइजेसन हो। अब यसको अध्यक्षको कार्यकाल चाहिँ होइन एक एक वर्षमा हुन्छ भने टक्क यसको परिचय भइहाल्यो। अब यसले नेपाली सोसाइटीमा स्थानीय तहमा पुर्याएका योगदानहरू चाहिँ अब यसले चाहिँ पोलियो उन्मूलनदेखि लिएर व्हिल चेयरहरू वितरण गर्ने, अपाङ्गलाई क्षयरोग निवारण गर्ने, रक्तदान कार्यक्रमहरू सञ्चालन गर्ने, त्यसपछि अब छात्रवृत्तिको व्यवस्था गरेको छ भने अब विद्यालयका भवनहरू संरचनाहरू बनाउने पनि गरेको छ। त्यसरी वृक्षारोपणहरू गराएर चाहिँ समाजमा हरियाली प्रवर्धन गर्ने काम गरेको छ। त्यसरी स्वास्थ्य शिविरहरू सञ्चालन गरेर चाहिँ मानवीय स्वास्थ्यलाई चाहिँ इन्हेन्स गर्ने काम गरेको छ। ज्येष्ठ नागरिकहरूलाई, अपाङ्गहरूलाई चाहिँ आर्थिक तथा भौतिक सहयोग गरेको छ भन्ने अब यसको पनि लगभग यति भएपछि भइहाल्यो। अब अर्को छ नेपालको नेपाल पत्रकार महासङ्घ है। नेपाल पत्रकार महासङ्घको चाहिँ के छ त भन्दाखेरि परिचयको विषयमा कुरा गर्दाखेरि चाहिँ यो चाहिँ पत्रकारहरूको चाहिँ हक हितको लागि चाहिँ काम गर्ने संस्था हो होइन। यसले चाहिँ अब पत्रकारको साझा र सर्वोच्च संस्था हो। त्यसरी यसमा चाहिँ अब यो चाहिँ एकदम 7 दशकदेखि पुरानो होइन जीवन्त नागरिक संस्था हो। पत्रकारलाई सङ्गठित गरी व्यावसायिक नेतृत्व प्रदान गर्दै उनीहरूको हक अधिकारको संरक्षण गर्ने, प्रवर्धन गर्ने काम नेपाल पत्रकार महासङ्घले गर्छ। अब 2012 चैत 16मा चाहिँ स्थापना भएको यो संस्था चाहिँ होइन 2053 जेठ 29मा चाहिँ यो चाहिँ सङ्घको रूपमा स्थापना भएको थियो 2012मा। 2053मा चाहिँ महासङ्घमा परिवार होइन रूपान्तरण भयो र यसमा चाहिँ 13,000 भन्दा बढी चाहिँ पत्रकारहरू चाहिँ सहभागी छन् भन्ने। अब यसले चाहिँ अब समाजमा कस्तो योगदान पुर्याएको छ भन्दाखेरि चाहिँ नर्मल्ली अब यसमा चाहिँ विभिन्न किसिमका आम सञ्चारका व्यावसायिक हक हितहरू प्रवर्धन गर्ने, भौतिक सुरक्षा है पत्रकारहरूको लागि चाहिँ भौतिक सुरक्षाका लागि सक्रिय रहेको छ। त्यसरी अब पत्रकारिताका क्षेत्रमा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ विभिन्न किसिमका संस्थाहरूसँग मिलेर चाहिँ अब समाजमा चाहिँ सूचना प्रवाह गर्न अहोरात्र खटिएको छ। त्यसै गरी अब खटिरहेको छ। त्यसरी सूचनाको नागरिकको सूचनाको हकलाई चाहिँ कार्यान्वयनमा ल्याउनको लागि चाहिँ यसको अहम भूमिका रहेको छ भन्ने होइन। त्यसै गरी अब यसले चाहिँ पत्रकारहरूलाई सङ्गठित गरेको छ भन्ने। अब त्यसमा चाहिँ अब विभिन्न किसिमका समाजमा रहेका कुरीतिहरू, विसङ्गतिहरूका विषयमा चाहिँ यसले समाचार लेखेर चाहिँ त्यसका ती विकृतिहरूलाई चाहिँ निरुत्साहित गर्न, अन्त्य गर्नको लागि एकदम ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। त्यसरी स्थानीय तहमा हुने बजेटको होइन योजना छ कार्यान्वयनमा चाहिँ अथवा योजना कार्यान्वयनमा सहयोग गरिरहेछ। योजना तर्जुमामा चाहिँ टोल अनि यी बस्ती स्तरीय भेलामा पनि होइन जनचेतनाहरू जगाएर जनतालाई चाहिँ यस्तो गर्नुपर्छ भनेर चाहिँ सल्लाह सुझाव दिएको छ भन्ने। यति गरेपछि लगभग यसको योगदान पनि भयो। अब अर्को अन्तिममा छ टोल विकास समिति है। टोल विकास समिति भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब नेपालमा टोल विकास समिति चाहिँ वडा कार्यालयको मातहतमा रहने गरी चाहिँ यो होइन यो टक्क टोल विकास समितिको गठन हुने व्यवस्था गरेको छ। टोलहरूमा होइन आफ्नो टोल समाजमा होइन समाजको टोलमा भएको चाहिँ समस्या समाधानहरू गर्नका लागि चाहिँ अब टोल विकास समितिको चाहिँ एकदम ठुलो महत्त्वपूर्ण भूमिका रहेको छ। अब टोल विकास समितिको मेन काम भनेको चाहिँ टोलमा सरसफाइदेखि लिएर सुरक्षाहरू प्रदान गर्ने हैन। त्यसै गरी अब टोलमा हुने विभिन्न किसिमका सामाजिक सांस्कृतिक सहयोग गर्ने, सामाजिक सांस्कृतिक रूपमा सहयोग गर्ने हैन। त्यसै गरी अब यसले चाहिँ के गर्न सक्छ भन्दा चाहिँ अर्को अब टोलमा भएका आफ्नो टोल बस्तीमा भएका तथ्याङ्कहरू चाहिँ अपडेट गर्ने, उपलब्ध अनि वडा कार्यालयलाई उपलब्ध गराउने, टोलमा हुने योजना छनौटको विषयमा चाहिँ वडा कार्यालयलाई सहयोग गर्ने जस्ता कामहरू गर्दछन् भन्ने। अनि तल निष्कर्षमा चाहिँ के लेख्न सकिन्छ भन्दा अतः माथि उल्लेखित संस्थाहरूले नेपाली समाजमा जरादेखि है ग्रासरुट लेभलदेखि नै आफ्ना उपस्थितिहरू मजबुत रूपमा बनाउँदै देखाउँदै गएका छन्। यी संस्थाहरूको विकास गरेर यी जस्तै अन्य संस्थाहरूको पनि नेपाली समाजमा प्रभावकारी रूपमा लागू गर्ने हो भने समाज विकास गर्नलाई ठुलो कुरो छैन, यो एकदम सजिलै विकास गर्न सकिन्छ भनेर लेख्ने। यति भएपछि सकिहाल्यो। अब अर्को क्वेसन रहेको छ, क्वेसन नम्बर 8 मा रहेको छ, वातावरण प्रभाव मूल्याङ्कन भनेको के हो? विकास निर्माणका कार्यहरूमा वातावरणीय प्रभाव मूल्याङ्कन सम्बन्धी व्यवस्थाहरू के के कस्ता छन् उल्लेख गर्नुहोस् भनेर चाहिँ 3+7 मा सोधेको छ। 3 नम्बरको चाहिँ वातावरण प्रभाव मूल्याङ्कन भनेको के हो भन्ने छ र साथमा चाहिँ विकास निर्माणका कामहरूमा चाहिँ वातावरणीय प्रभाव मूल्याङ्कन सम्बन्धी व्यवस्थाहरू के कस्ता रहेका छन् भनेर चाहिँ 7 नम्बरमा छ। अब हामीले सबैभन्दा पहिला चाहिँ के गर्नुपर्छ भन्दाखेरि वातावरणीय मूल्याङ्कन होइन प्रभाव मूल्याङ्कन भनेको के हो भनेर त्यसको डिफिनेसन दिनुपर्छ। अब त्यसको कुरा गर्दाखेरि चाहिँ त्यसको डिफिनेसनमा चाहिँ कुनै पनि विकास सम्बन्धी प्रस्तावको कार्यान्वयन गर्दा सो प्रस्ताव वातावरणमा उल्लेखनीय प्रभाव पार्ने अथवा नपार्ने सम्बन्धमा यकिन गर्नुका साथै त्यस्तो प्रभावलाई चाहिँ कुन उपायद्वारा निराकरण गर्न सकिन्छ भन्ने विषयमा चाहिँ अथवा न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा चाहिँ त्यो विभिन्न किसिमका अवलम्बन गरिने उपायहरूको सम्बन्धमा विश्लेषणात्मक रूपमा गरिने अध्ययन तथा मूल्याङ्कन नै वातावरणीय प्रभाव मूल्याङ्कन हो। यसले विकासलाई चाहिँ वातावरणसँग तादात्म्यता गर्ने गरी दिगो विकासको सिद्धान्तलाई अवलम्बन गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्दछ। नेपालमा ठुला योजनाहरू बनाउने बेलामा वातावरणमा यसका प्रभावहरू कस्ता हुन्छन् भनेर त्यो चाहिँ हामीले चाहिँ हरेक प्रोजेक्टहरू चाहिँ सुरुवात गर्दाखेरि चाहिँ वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्ने संवैधानिक अथवा कानुनी व्यवस्था रहेको छ भन्ने यति भएपछि लगभग वातावरणीय प्रभाव मूल्याङ्कन भनेको के हो भनेर भन्न सकिन्छ। अब विकास निर्माणका कामहरूमा वातावरणीय प्रभाव मूल्याङ्कन सम्बन्धी व्यवस्थाहरू के के छन् भन्दाखेरि चाहिँ सबैभन्दा पहिला चाहिँ अब वातावरण संरक्षण ऐन 2076 मा जानुपर्छ। अब वातावरण संरक्षण ऐन 2076 अनुसार चाहिँ पहिलो के छ भन्दाखेरि वातावरण अध्ययन प्रतिवेदन तयार गर्नुपर्ने भनेर व्यवस्था गरेको छ। अब यसमा चाहिँ राष्ट्रिय प्राथमिकता प्राप्त योजना, लगानी बोर्डबाट लगानी स्वीकृत भई कार्यान्वयन गरिने आयोजनाहरू, राष्ट्रिय गौरवका आयोजना, सङ्घको अधिकार क्षेत्रभित्र पर्ने विकास आयोजना अनि एकभन्दा बढी प्रदेशमा लागू हुने आयोजना, नेपाल सरकारले तोकेको आयोजना सम्बन्धी प्रस्तावको चाहिँ EIA अथवा IEE तयार गर्नुपर्छ भने चाहिँ वातावरणीय प्रभाव मूल्याङ्कन तयार गर्नुपर्छ। अनि प्रदेश सरकारको अधिकार क्षेत्रभित्र पर्ने विषयमा प्रदेश सरकार अथवा प्रदेश कानुनले तोकेको आधारमा त्यस्ता EIA गर्ने हो कि IE गर्ने हो, यो चाहिँ बुझ्नुपर्छ, त्यही अनुसार कानुन अनुसार हुन्छ। त्यसरी स्थानीय तहको अधिकार क्षेत्रभित्र पर्ने विषयमा प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन बनाउनुपर्छ। अब संक्षिप्त वातावरणीय अध्ययन प्रतिवेदन स्थानीय कानुन बमोजिम हैन वातावरणीय प्रभाव मूल्याङ्कन भए प्रदेश कानुनले तोकेको आधारमा चाहिँ त्यसरी गर्नुपर्छ। भनेपछि अब के बुझ्नु पर्यो भने संक्षिप्त वातावरणीय अध्ययन प्रतिवेदन भनेको चाहिँ साना स्थानीय तहहरूले गर्ने साना विकास आयोजना संक्षिप्त वातावरणीय अध्ययन प्रतिवेदन र प्रदेश स्तरीयमा चाहिँ वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्छ हैन, त्यो चाहिँ त्यो मूल्याङ्कन गर्नुपर्छ भन्ने व्यवस्था छ। अनि अर्को भनेको चाहिँ विकल्पको अथवा प्रस्तुति है, त्यो प्रस्तुत गरिएको विकल्पको विस्तृत विश्लेषण गर्नुपर्ने भनेको छ। अब यसमा चाहिँ के छ भन्दाखेरि वातावरणीय प्रभाव मूल्याङ्कनमा सो प्रस्ताव कार्यान्वयन गर्दा वातावरणमा पर्न सक्ने विभिन्न किसिमका प्रतिकूल प्रभावहरूको बारेमा उल्लेख गरेको हुन्छ र त्यसको न्यूनीकरणका लागि अपनाउन सक्ने विभिन्न विकल्पहरू विस्तृत रूपमा चाहिँ विश्लेषण गरेर त्यस्ता विकल्पमध्ये प्रस्ताव कार्यान्वयन गर्न उपयुक्त हुने विकल्प के चाहिँ हुन्छ, कुन चाहिँ विकल्प उपयुक्त हुन्छ हो, सो विकल्पको कार्यान्वयन गर्न सकिने आधार र कारणसहित सिफारिस गर्नुपर्छ भनेको छ। त्यसरी अब EIA भनेको वातावरणीय प्रभाव मूल्याङ्कन प्रस्तुत गर्दा सो प्रोजेक्टले चाहिँ है, त्यो प्रोजेक्टले वातावरणमा पर्न सक्ने अल्पकालीन, मध्यकालीन र दीर्घकालीन प्रतिकूल प्रभाव र त्यसको न्यूनीकरणका लागि अवलम्बन गर्नुपर्ने विधि तथा प्रक्रिया समेत उल्लेख गर्नुपर्छ भनेर लेखेको छ हैन। त्यसरी भन्न सकिन्छ। त्यसपछि अर्को अब यही वातावरण संरक्षण ऐन 2076 बमोजिममै अर्को के छ भन्दाखेरि वातावरणीय अध्ययन प्रतिवेदन तयार गर्नुपर्ने भनेर एउटा व्यवस्था गरेको छ। अब त्यसमा चाहिँ के छ भन्दाखेरि उल्लेखित कुनै प्रस्ताव अथवा आयोजना परियोजना हैन कार्यक्रम सञ्चालन गर्नुपर्दा अनुसूची 1 मा उल्लेखित प्रस्तावको संक्षिप्त वातावरणीय अध्ययन प्रतिवेदन गरी अनुसूची 4 बमोजिमको ढाँचामा प्रतिवेदन तयार गर्नुपर्ने। अनुसूची 2 मा उल्लेखित प्रस्तावको प्रारम्भिक वातावरणीय यो परीक्षण अनुसूची 5 बमोजिम ढाँचामा प्रतिवेदन तयार गर्नुपर्ने। अनुसूची 3 मा उल्लेखित वातावरणीय प्रभाव मूल्याङ्कन अनुसूची 6 बमोजिम पेश गर्नुपर्नेछ र वातावरणीय अध्ययन प्रतिवेदन गर्दा सार्वजनिक सुनवाई पनि गर्नुपर्ने व्यवस्था छ। यस्ता यस्ता विषय छन् भन्ने समेट्ने। त्यसपछि अब वातावरणीय अध्ययन प्रतिवेदन स्वीकृत गर्ने भनेको छ। अब के छ भन्दाखेरि प्रदेशसँग सम्बन्धित छ भने चाहिँ सम्बन्धित मन्त्रालयको रायसहित मन्त्रालयले, स्थानीय तहको EIA छ भने चाहिँ जिल्ला समन्वयन समितिले चाहिँ त्यो प्रतिवेदन चाहिँ स्वीकृत गर्नुपर्छ भनेर चाहिँ व्यवस्था गरिएको छ। अब अर्को के छ भन्दाखेरि चाहिँ अब पूरक वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्ने कन्डिसन नै छ। अब त्यसमा चाहिँ कस्तो कन्डिसनमा त्यो छ भन्दाखेरि यदि अब के EIA स्वीकृत भएको कुनै आयोजनाहरूको चाहिँ भौतिक पूर्वाधार होइन डिजाइन स्वरूपमा केही परिमार्जन गर्नु परेमा अथवा संरचना स्थानान्तरण गर्नु परेमा अथवा फेरबदल गर्नुपर्नेमा अथवा पर्ने प्रभाव होइन विभिन्न किसिमका पर्ने प्रभावलाई कुनै उपायद्वारा निराकरण अथवा न्यूनीकरण गर्न सकिने वा नसकिने सम्बन्धमा चाहिँ अब त्यस्तो परिवर्तन गर्दाखेरि डिजाइनहरू चेन्ज गर्दाखेरि चाहिँ त्यसमा पर्ने असरहरूलाई चाहिँ न्यूनीकरण गर्नका लागि के के गर्न सकिन्छ भनेर चाहिँ अर्को पूरक वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्ने नै व्यवस्था गरेको छ भन्ने टक्क। अनि त्यसपछि अब वातावरणलाई चाहिँ विकासलाई वातावरणसँग मिल्ने गरी विकास गर्नको लागि चाहिँ वातावरणीय प्रभाव मूल्याङ्कन को आवश्यकता पर्छ। यसलाई चाहिँ कानुन बनाएर अझ स्पष्ट रूपमा गरिने हो भने विकासलाई वातावरणसँग तादात्म्यता कायम गरी दिगो विकासका सिद्धान्तहरूको प्रतिफल हामीले ग्रहण गर्न सक्छौँ भन्ने यति भएपछि मलाई लाग्छ यसको निष्कर्ष पनि लगभग लगभग हुन्छ। अब ठिकै छ। क्वेसन नम्बर 9 मा रहेको छ, विपद व्यवस्थापन भनेको के हो? विपद व्यवस्थापनमा प्रदेश सरकारको भूमिकालाई प्रगाढ गराउन गर्नुपर्ने आधारभूत कार्यहरू के के हुन् भनेर उल्लेख गर्नुहोस् भनेर चाहिँ 4+6 मा सोधेको छ। अब विपद व्यवस्थापन भनेको के हो भन्दाखेरि चाहिँ अब त्यसलाई नर्मली परिभाषा दिँदाखेरि चाहिँ विपद जोखिम न्यूनीकरणदेखि विपद प्रतिकार्य हुँदै विपद पुनर्लाभसम्मको क्रियाकलापको समष्टिलाई नै विपद व्यवस्थापन भनिन्छ भन्ने। त्यसै अब विपद जोखिम न्यूनीकरण, विपद सम्भाव्य क्षेत्रमा गरिने जोखिमको विश्लेषण, मूल्याङ्कन, विपद रोकथामका लागि गर्न सकिने उपायहरू र जोखिम कम गर्न सकिने कार्यहरूको समष्टिगत रूपलाई नै हामीले विपद व्यवस्थापन भनिन्छ भन्ने। त्यसपछि अर्को के छ भन्दाखेरि अब विपद व्यवस्थापनमा चाहिँ विपद रोकथामका लागि गर्न सकिने उपायहरू र जोखिम कम गर्न सकिने कार्यहरू पर्दछन्। अनि विपद व्यवस्थापन विपदजन्य अवस्थाको पूर्वानुमानदेखि पुनर्स्थापनासम्मका विभिन्न किसिमका कार्यक्रमहरूको संयोजन हो भनेर भन्न सक्छौँ। अब यसमा चाहिँ विपद व्यवस्थापनमा चाहिँ विभिन्न चक्रहरू हुन्छन्। अब यसमा चाहिँ के छ, कस्तो चक्र छ भन्दाखेरि अब विपद पूर्व तयारीका कामहरू, उद्धारहरू, पुनर्स्थापना र पुनर्निर्माणसम्मका कामहरूको समष्टिगतलाई चाहिँ हामीले विपद व्यवस्थापन भनेर भन्न सक्छौँ। अब त्यसमा चाहिँ अब कस्ता कस्ता के के छन् भन्दाखेरि चाहिँ अब विपद पूर्व तयारीमा विभिन्न किसिमका अब अलिकति त्यो थेग्ने विपद थेग्ने खालका स्ट्रक्चरहरू, भौतिक संरचनाहरू बनाउनु पर्यो। अब त्यसै गरी त्यही अनुसार चाहिँ ट्रेनिङहरू दिन पर्यो, जनचेतना जगाउनु पर्यो। त्यसरी उद्धारमा चाहिँ अब विपद परिसकेपछि चाहिँ अब उनीहरूलाई चाहिँ उद्धार गर्नु पर्यो होइन, राहत वितरण कार्यक्रमहरू गर्नु पर्यो। त्यसरी अब स्वास्थ्य सम्बन्धी कुराहरू पनि हेर्नु पर्यो। त्यसरी पुनर्स्थापना भनेको चाहिँ उनीहरूलाई चाहिँ अब त्यहाँबाट होइन विपदपछि चाहिँ अब एकदम सुरक्षित ठाउँमा लगेर सार्न पर्यो सुरुमै। अब त्यसमा चाहिँ टेन्टहरू दिएर अस्थायी बसोबासको व्यवस्था पनि गराउनु पर्यो। अब पुनर्निर्माण भनेको चाहिँ अब अलिकति विपदको चाहिँ सम्भाव्यता कम भएको क्षेत्रमा लगेर चाहिँ उनीहरूलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ त्यहाँ लगेर पुनर्स्थापना गर्न पर्यो, पुनर्निर्माणको कामहरू गर्न पर्यो भनेर चाहिँ हामीले विपद व्यवस्थापनका विषयमा अध्ययन भन्न सक्छौँ। अब विपद व्यवस्थापनमा प्रदेश सरकारको भूमिकालाई प्रगाढ गराउन गर्नुपर्ने आधारभूत कार्यहरू के के हुन् भन्ने विषयमा चाहिँ अब त्यसलाई टक्क होइन, अब यसलाई चाहिँ विकास यो चाहिँ अब विपद व्यवस्थापनमा प्रदेश सरकारको भूमिकालाई प्रगाढ गराउन गर्नुपर्ने आधारभूत कार्यहरू निम्न छन् भन्ने। अब त्यसपछि अब नर्मली यसको कामहरू भनेको चाहिँ विपदका स्तर होइन, प्रदेश स्तरमा चाहिँ विपद सम्बन्धी नीति तथा योजना स्वीकृत गर्ने कामहरू यस गर्दछ। अब यसलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि प्रदेश सरकारको भूमिकालाई प्रगाढ गराउनको लागि चाहिँ अब त्यसलाई चाहिँ व्यवस्थित रूपमा नीति निर्माणको लागि चाहिँ दक्षता अभिवृद्धि गर्नु पर्यो, क्षमता अभिवृद्धि गर्नु पर्यो। प्रदेश सरकारले पनि यस सम्बन्धी चासो देखाउनु पर्यो। त्यसरी अब यसको भूमिकालाई प्रगाढ गराउनको लागि चाहिँ अब यसको लागि चाहिँ राहत सामग्रीहरू वितरणको लागि चाहिँ केन्द्र सरकारले नै राहत सामग्रीका स्रोतहरू जुटाइदिन पर्यो। त्यसरी अब यसले पनि आफ्ना मातहतका निकायहरूलाई चाहिँ जनचेतनाहरू जगाउनु पर्यो, यहाँबाट कसरी यसबाट कसरी बच्ने भन्ने विषयमा। त्यसरी अब विभिन्न किसिमका अरू संयन्त्रहरूबाट चाहिँ समन्वय गर्न सक्ने क्यापासिटी बढाएर चाहिँ राहत सामग्रीहरू चाहिँ प्राप्त गर्ने त्यो चाहिँ क्यापासिटी गेन गराउनु पर्यो प्रदेशहरूलाई। त्यसपछि अब प्रदेशले प्रोभाइड त्यस्तो बेलामा चाहिँ विपदको बेलामा चाहिँ प्रोभाइड गर्ने इन्फर्मेसनहरू चाहिँ अथेन्टिक हुने तरिकाले चाहिँ अब सूचना व्यवस्थालाई चाहिँ अलिकति राम्रोसँग बढाउनको लागि चाहिँ अझ काम गर्न पर्यो यही अनुसार होइन। त्यसरी अब यसले चाहिँ विभिन्न किसिमका उद्धार राहत सामग्रीहरूको लागि चाहिँ द्रुत गतिमा चाहिँ त्यस्तो बेलामा चाहिँ उद्धार राहतका कामहरू चाहिँ द्रुत गतिमा गर्नको लागि चाहिँ क्षमता अभिवृद्धि गर्नु पर्यो। त्यसै गरी प्रदेश स्तरमा चाहिँ विपद प्रतिकार्य होइन, पुनर्लाभ, पुनर्स्थापना, पुनर्निर्माण र स्थानान्तरण सम्बन्धमा चाहिँ कामहरू चाहिँ होइन राम्रो द्रुत गतिमा गर्नु पर्यो भन्ने। त्यसै गरी अब जोखिम पहिलाउन पर्यो। त्यसपछि अब विपद आउनुभन्दा अगाडि नै विपदका पूर्व तयारीहरू बढाउनको लागि चाहिँ स्रोत साधनहरूको व्यवस्थापन गर्नेदेखि लिएर अन्तर्राष्ट्रिय सम्बन्धहरू कायम गर्ने, अन्तर्राष्ट्रिय सहयोगहरू लिने होइन। यसको लागि चाहिँ अब विभिन्न किसिमका अरू चाहिँ अब विभिन्न निकायहरू बनाउने, त्यसरी विपद व्यवस्थापन गर्नको लागि प्राधिकरणले भनेअनुसारका कामहरू गराउनको लागि चाहिँ एकदम तत्पर पार्ने। त्यसपछि अर्को मेन भनेको चाहिँ यसको चाहिँ अहिले चाहिँ यसलाई प्रगाढ गराउनको लागि चाहिँ यसको स्ट्रक्चरै चेन्ज गर्नुपर्ने छ होइन। विभिन्न किसिमका अब यसले चाहिँ यो विपदको बेलामा चाहिँ सेना प्रयोग गर्न पाउने अधिकार पनि यसैलाई दियो भने चाहिँ अझ छिटो कार्यमा चाहिँ छिटो रूपमा चाहिँ विपदलाई चाहिँ म्यानेज गर्न सकिन्छ भन्ने। त्यसपछि अब तलमा चाहिँ के गर्नु भन्दाखेरि विपदको समयको पूर्व विपदको होइन पूर्वानुमानदेखि विपदको पुनर्स्थापनासम्म पुनर्निर्माणसम्मका सम्पूर्ण गतिविधिहरूलाई हामीले विपद व्यवस्थापन भन्न सक्छौँ। अब विपद व्यवस्थापनमा चाहिँ प्रदेश सरकारले अहिले गरिरहेका भूमिकालाई अझ बढी सशक्त रूपमा भूमिका निर्वाह गर्दै माथि उल्लेखित कुराहरूमा चाहिँ चेन्ज गर्न सकेमा चाहिँ यसको भूमिकालाई अझ प्रगाढ गराउन सकिन्छ भन्ने यति भएपछि मलाई लाग्छ क्वेसन नम्बर 9 को पनि लगभग लगभग पुग्छ। अब आजको लास्ट क्वेसन रहेको छ क्वेसन नम्बर 10 मा भनेको छ, स्थानीय प्रशासन ऐन 2028 मा व्यवस्था भएको प्रमुख जिल्ला अधिकारीको काम, कर्तव्य र अधिकारका बारेमा समीक्षा गर्नुहोस्। मुलुकको वर्तमान शासकीय स्वरूपका सन्दर्भमा प्रमुख जिल्ला अधिकारीको काम, कर्तव्य र अधिकार घटाउन वा बढाउन के उपयुक्त हुन्छ, पुष्टिसहित सुझाव दिनुहोस् भनेको छ। अब यसमा सबभन्दा 5 + 5 दिएको छ। अब यसमा सबभन्दा पहिला चाहिँ हामीले पहिलो खण्डलाई चाहिँ हेर्नुपर्छ। अब यसमा के छ भन्दाखेरि स्थानीय प्रशासन ऐन 2028 मा व्यवस्था भएको प्रमुख जिल्ला अधिकारीको काम, कर्तव्य र अधिकारका बारेमा समीक्षा गर्नुहोस् भनेको छ। यसको बारेमा चाहिँ समीक्षा गर्नु पर्यो। अब यसको मेन भनेको काम, कर्तव्य र अधिकार भनेको के हो भन्दाखेरि चाहिँ अब जिल्लामा शान्ति सुरक्षा कायम गर्ने, त्यसरी नेपालभित्र चाहिँ नेपाल सरकार, गाउँपालिका र होइन गाउँपालिकाले सञ्चालन गरेका, प्रदेशले चाहिँ सरकार सञ्चालन गरेका विकास कार्यमा चाहिँ आवश्यक सहयोग गर्ने, समन्वय गर्ने। त्यसै गरी अब यसले चाहिँ जिल्लाभित्रका सम्पत्तिहरूको रेखदेख गर्ने, सम्भार गर्ने, मर्मत गर्ने, गराउने काम गर्छ। त्यसै गरी अब स्थानीय होइन नेपाल सरकारले चाहिँ समय समयमा तोकेका अन्य आदेशहरू, निर्देशनहरू पालना गर्ने काम चाहिँ अब यसको मेन 2028 मा व्यवस्था भएको अनुसार चाहिँ प्रमुख जिल्ला अधिकारीको काम, कर्तव्य र अधिकार हो। अब यसको बारेमा समीक्षा गर्दाखेरि चाहिँ अब यो काम, कर्तव्य र अधिकारका विषयमा चाहिँ यस्ता अधिकारहरू दिएका छन्। ती अधिकारमा चाहिँ शान्ति सुरक्षा गर्नेमा चाहिँ अब विभिन्न किसिमका दङ्गाग्रस्त क्षेत्र घोषणा गर्नेदेखि लिएर कर्फ्यू लगाउनेसम्मका कार्यहरू गर्न सक्छन् होइन। त्यसै गरी अब यसले चाहिँ अब शान्ति सुरक्षा कायम गर्ने सम्बन्धमा यो उसको प्रहरी सम्बन्धी पनि काम गर्न सक्छन् भने सामान्य किसिमका अर्धन्यायिक अधिकार समेत पावर पनि युज गर्न पाउँछ यसले। जस्तै अब विभिन्न किसिमका सानातिना बगलीमारा मुद्दाहरू, पकेटमारदेखि लिएर होइन विभिन्न किसिमका अब चोरीहरूको केस पनि अब यसले चाहिँ हेर्छ। त्यसै गरी यसले चाहिँ विभिन्न किसिमका अनुचित नाफादेखि लिएका होइन, त्यसै गरी अब अब यसको मुद्दामा मिलाएर पुनरावेदन सम्बन्धी पनि अधिकार त रहेको छ। अब यसमा चाहिँ 500 सम्मको सामान्य चोरी मुद्दाहरू अनि बगली मारा मुद्दा, नपुग नापतौल प्रयोग गरी ठगेको, त्यसरी चलिआएको देवी देवताका स्थानमा बाहेक स्त्री जाति चौपाए मारेको मुद्दाहरू अनि पटक्कै नजानिने मुद्दामा चाहिँ 500 भन्दा बढी सम्म होइन रुपियाँसम्म जरिवाना गरी छिनेको मुद्दामा चाहिँ अब सिडिओले गरेको चाहिँ अब अधिक त्यसको निर्णय चाहिँ माथि पुनरावेदन नलाग्ने व्यवस्था गरेको छ। त्यसै गरी यसले चाहिँ बिना पारिश्रमिक काममा होइन, बिना पारिश्रमिक काममा लगाउनेलाई चाहिँ कारवाही गर्ने व्यवस्था गरेको छ। त्यसरी अम्बल खाई सार्वजनिक स्थानमा बोली हिँड्ने व्यक्तिलाई चाहिँ विभिन्न किसिमका कारवाही गर्ने व्यवस्था गरेको छ। अब यसको त काम कर्तव्य र अधिकार चाहिँ होइन उसले चाहिँ राम्रोसँग पालना गरिरहेको अवस्था देख्न सकिन्छ। अब यसले चाहिँ गर्दाखेरि चाहिँ शान्ति सुरक्षा, जिल्लामा शान्ति सुव्यवस्था कायम गर्न सहज भएको छ। अनि यसले गर्दाखेरि चाहिँ केन्द्र सरकारको चाहिँ उपस्थिति स्थानीय तहसम्मै आएको छ। यसले गर्दाखेरि चाहिँ सङ्घीय स्वरूपलाई चाहिँ अझ स्ट्रङ पार्न मद्दत पुर्याएका समस्याहरूमा पनि सिडिओले चाहिँ प्रत्यक्ष रोल खेलेको छ होइन। त्यसै गरी के भन्न सकिन्छ भन्दाखेरि अब यसले चाहिँ अझ विभिन्न किसिमका सभा समारोहहरूमा शान्ति सुरक्षा सम्पत्तिको, सार्वजनिक सम्पत्तिको सुरक्षा गर्नलाई चाहिँ सिडिओको यो अधिकार होइन उसको अधिकारले चाहिँ राम्रोसँग काम गरेको छ भन्न सकिन्छ। त्यसै गरी अब अर्कोमा छ, मुलुकको वर्तमान शासकीय स्वरूपका सन्दर्भमा प्रमुख जिल्ला अधिकारीको काम कर्तव्य र अधिकार घटाउनु अथवा बढाउनु उपयुक्त हुन्छ, पुष्ट्याइसहित सुझाव दिनुहोस् भने। अब यसमा चाहिँ अब अहिलेको हामीले चाहिँ मानेको नेपालको शासकीय स्वरूपमा चाहिँ सङ्घ, प्रदेश र स्थानीय तह रहेको छ। सङ्घलाई यो चाहिँ अब सिडिओ भनेको चाहिँ सङ्घीय अधिकार क्षेत्र अन्तर्गत परेको छ, तर हामीले चाहिँ हाम्रो मेन एजेन्डा भनेको त स्थानीय तहलाई मजबुत पार्ने हो। त्यसैको आधारमा चाहिँ अब हामीले मानेको सङ्घीयताका आधारमा चाहिँ सिडिओको काम कर्तव्य र अधिकारलाई चाहिँ अलिकति घटाउनु पर्ने आवश्यकता देखिन्छ। किन भन्दाखेरि अब चाहिँ स्थानीय तहबाटै शान्ति सुरक्षादेखि लिएर यसको आफ्नो क्षेत्रका सम्पत्ति, सार्वजनिक सम्पत्तिहरूको संरक्षण, लगत राख्ने, नियमन गर्ने, मर्मत सम्भार गराउने काम पनि पालिकाबाटै गर्न सकियो भने त जनसहभागिता प्रवर्धन गर्न सकिन्छ, जनतामा ती कामहरूप्रतिको अपनत्व कायम गर्न सकिन्छ। अनि त्यसै गरी अब यसले चाहिँ अब सिडिओको काम भनेको जिल्लाभरिमा चाहिँ जिल्लाभित्र होइन जिल्लाभरिमा चाहिँ सिडिओले काम गर्नुपर्ने हुन्छ, तर अब सिडिओको काम कर्तव्यलाई चाहिँ अलिकति घटाएर त्यो चाहिँ काम कर्तव्य र अधिकारहरू चाहिँ पालिकामा दियो भने चाहिँ अझ सशक्त रूपमा अगाडि बढाउन सकिन्छ होइन। शान्ति सुरक्षादेखि लिएर विभिन्न किसिमका न्यायिक कामहरू पनि, न्यायिक निर्णयहरू पनि गर्न सहज हुन्छ। त्यसै गरी त्यसको सट्टा बरु पालिका यहाँ यतापट्टि प्रत्येक पालिकामा चाहिँ सिडिओ जस्तै एउटा संयन्त्र बनाएर काम गर्न सकियो भने चाहिँ अब यसलाई 753वटै तरिकाले 753 ठाउँबाट काम गर्दाखेरि त अझ बढी रूपमा सशक्त हुन्छ भन्ने। त्यसपछि अब सिडिओको अब मलाई चाहिँ अब सिडिओको अधिकार घटाउनु पर्छ, किनभने अब स्थानीय तहमा गइसकेको छ। यसले गर्दाखेरि चाहिँ अब जनसहभागिता बढाउन सकिन्छ, शान्ति सुरक्षाको ग्राउन्ड लेभलमै शान्ति सुरक्षाको यो प्र्याक्टिस गर्न सकिन्छ। अनि यी सङ्घीय सरकारको चाहिँ के हुन्छ भन्दाखेरि प्रभावलाई चाहिँ न्यूनीकरण गरेर चाहिँ अब स्थानीय तहमा चाहिँ स्थानीय नेतृत्व विकास गर्न सकिन्छ, लिडरसिप डेभलपमेन्ट गर्न सकिन्छ भन्ने। त्यसै गरी अब यही अनुसार अन्य अन्य यस्तै कामहरू गर्न सकिन्छ भन्ने मिलाएर टक्क लेखेपछि अब यसलाई निष्कर्षमा के गरिन्छ भन्दाखेरि अब शान्ति सुरक्षा कायम गर्नेदेखि लिएर विभिन्न किसिमका न्यायिक मुद्दाको छिनोफानसम्म चाहिँ सिडिओको काम कर्तव्य अधिकार रहेको छ। अब वर्तमान मुलुकको वर्तमान शासकीय स्वरूप सङ्घीयता मानेको यो स्वरूपमा चाहिँ शासकीय स्वरूपमा चाहिँ सिडिओको काम कर्तव्य र अधिकारलाई अलिकति घटाएर उसको काम कर्तव्य र अधिकार चाहिँ पालिका स्तरमै प्रत्यायोजन गर्न सकियो भने, पालिकामै चाहिँ दिन सकियो भने चाहिँ अझ सशक्त रूपमा चाहिँ सिडिओको काम कर्तव्य र अधिकार उतापट्टि सिडिओले पनि आफ्नो तरिकाले गर्छन् र पालिकाले पनि त्यही अनुसार चाहिँ गर्दाखेरि चाहिँ अब दुई पक्षबाट गर्दाखेरि चाहिँ अझ उत्कृष्ट हुन्छ भनेर चाहिँ हामीले भन्न सक्छौँ।